मलाई कुखुराले बिउजाइदियो कुकुरीका, मलाई कुखुराले बिउजाइदियो कुकुरीका। म त सुत्दै थिएँ, म त सुत्दै थिएँ, मलाई कुकुरले बिउजाइदियो भाउ भाउ भाउ, मलाई कुकुरले बिउजाइदियो भाउ भाउ भाउ। म त सुत्दै थिएँ, म त सुत्दै थिएँ, मलाई बिरालोले बिउजाइदियो म्याउ म्याउ म्याउ, मलाई बिरालोले बिउजाइदियो म्याउ म्याउ म्याउ। म त सुत्दै थिएँ, म त सुत्दै थिएँ, मलाई कौवाले बिउजाइदियो का का का, मलाई कौवाले बिउजाइदियो का का का। म त सुत्दै थिएँ, म त सुत्दै थिएँ, मलाई मोटरले बिउजाइदियो टिटी टिटी टी, मलाई मोटरले बिउजाइदियो टिटी टिटी टी।
धन्यवाद ज्योतिमा।
तिम्रै काखको न्यानो सिरानी, तिमीले सुनाकी मिठो कहानी। तिम्रै काखको न्यानो सिरानी, तिमीले सुनाकी मिठो कहानी। तिमी जस्ती राम्री, तिमी जस्ती प्यारी कोही छैन। धेरै भनौँ कि प्यारी आमा, मेरी आमा, प्यारी आमा। मेरी लागि कति रात बिउझै कटायो, आँखाको नाटक गरी आधी पेट खायो। मेरे लागि कति रात बिउझै कटायो, आँखाको नाटक गरी आधी पेट खायो। दुनियाँको बाधा बन्छन् मेरा बाटामा, ढाँटेको मलाई फुल बिछायो, ढाँटेको मलाई फुल बिछायो। देवी भनौँ कि के भनौँ, देवी भनौँ कि के भनौँ, आमा तिम्रो सधैँ सहारा हो। मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा। आमा तिमीलाई खुसी बनाउँछु, धेरै दुःख गर्यौ अब सुखै बिताउँछु। रुन दुख्न आमा तिमीलाई खुसी बनाउँछु, धेरै दुःख गर्यौ अब सुखै कटाउँछु। मन्दिर घर देउता कहाँ देखिन्छ र, म त यसै रमाउँछु, म त यसै रमाउँछु। देवी भनौँ कि के भनौँ, देवी भनौँ कि के भनौँ, आमा तिम्रो सधैँ सहारा हो। मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा। Thank you.
धन्यवाद ज्योति माविको भोइस आधा श्रेष्ठलाई। उहाँले एकदमै राम्रो गायन प्रस्तुति गरेर पनि यस स्टेजबाट गइसक्नु भएको छ। अब भने म गायन प्रस्तुतिकै
मेरो गीतको बोल रहेको छ Hong Kong Pokhara. Please track. होइन फकुरेको डङ्गुर माया भयो अमिलो अङ्गुर, हङकङ पोखरा निर्मोही आफ्नो कोचरा। ए हङकङ पोखरा निर्मोही आफ्नो कोचरा। दिउँसो होइन फकुरेको डङ्गुर माया भयो अमिलो अङ्गुर, हङकङ पोखरा निर्मोही आफ्नो कोचरा। ए हङकङ पोखरा निर्मोही आफ्नो कोचरा।
पोखरा निर्मोही आफ्नो छोरा, ए हङकङ पोखरा निर्मोही आफ्नो छोरा। वीरको सुई वीरबाट सर्दैन गए नि यो माया मर्दैन। वीरको सुई वीरबाट सर्दैन गए नि यो माया मर्दैन। मन त होइन रुखको त्यो डाली, माया दिने रेशमी के जाली। हङकङ पोखरा निर्मोही आफ्नो छोरा, ए हङकङ पोखरा निर्मोही आफ्नो छोरा। हिउँ त होइन पकुरेको डङ्गुरा, माया भयो अमिलो अङ्गुरा। हङकङ पोखरा निर्मोही आफ्नो छोरा, ए हङकङ पोखरा निर्मोही आफ्नो छोरा। हङकङ पोखरा निर्मोही आफ्नो छोरा, ए हङकङ पोखरा निर्मोही आफ्नो छोरा। Thank you.
यहाँहरू सम्पूर्णलाई म बादल राई तर्फबाट हार्दिक नमस्कार। मेरो गीतको बोल रहेको छ देमसारो। यो गीतको शब्द कोर्नु भएको छ राजन मकारुङ र यो गीतको सङ्गीत र स्वर चाहिँ श्रद्धेय सङ्गीतकार राजपाल राईको छ। प्लिज।
जाने सहरतिर म हिँडे आफ्नै गाउँ घर, तिमी जाने सहरतिर म हिँडे आफ्नै गाउँ घर। सारो सारो प्रेम सारो, सारो सारो प्रेम सारो। मनमा गढेको माया छुँदैन भन्छन् सारा, अब त तिमी मेरो जीवनको एउटै सहारा। ओ मनमा गढेको माया छुँदैन भन्छन् सारा, अब त तिमी मेरो जीवनको एउटै सहारा। तिमी नै संसार, तिम्रै संसार देख्छु किन हो। सारो सारो प्रेम सारो, सारो सारो प्रेम सारो, सारो सारो प्रेम सारो।
को हो भनी चिन्न सिकायौ। आफ्ना खुसी बेची। राम्रा नाना हामीलाई किनी लायौ फटेको, बाबा तिम्रो पसिनाले पैसा चटेको। राम्रा नाना हामीलाई किनी लायौ फटेको, बाबा तिम्रो पसिनाले पैसा चटेको। हत्केलामा ठेला परी पैतालामा कोरा, सुख छ भन्यौ बाबा बोक्दा पनि बोरा। सुख छ भन्यौ बाबा बोक्दा पनि बोरा। मेरो बाबा सुपरम्यान, मेरो बाबा चिउजन, मेरो बाबा भगवान, मेरो बाबा भगवान, मेरो बाबा।
व्यर्थै छ। तिमी बिना मेरो जिन्दगी रुखो रुखो छ। प्रभु मलाई सधैँ नै तिम्रो अँगालोमा बाँच्नुहोस्। तिमी नै मेरो सहारा हौ। तिमी बिना यो जीवन व्यर्थै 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 छ। अब टाढा माया यो होस् सधैँ अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। मिलनका गीतहरू रमाउँदै गाऊ, मिलनका गीतहरू रमाउँदै गाऊ। आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख। मिलनका गीतहरू रमाउँदै गाऊ, मिलनका गीतहरू रमाउँदै गाऊ। हाँसी खुसी माया बाँडी जिन्दगी बिताऊ, हाँसी खुसी माया बाँडी जिन्दगी बिताऊ। तिम्रो मनैमा साँचेर राख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी
थिएँ, त्यो सौभाग्य मैले प्राप्त गरेको थिएँ। मेरो आदरणीय गुरु हिजो मलाई सारेगमप सिकाउनु हुने, सामान्य हिजो जुन जालपामा सिक्न सकिने सङ्गीत थियो त्यो सङ्गीत सिकाउनु हुने मेरो गुरु यही नै हुनुहुन्छ मुसलजीपु।
पूजा पूजा ल ठिक छ।
म हार्दिक नमन गर्न चाहन्छु। यसै गरी हामीलाई कोपिला बालमञ्चमा रहेर धेरैवटा अवसर जालपा माविले दिएको थियो। त्यसै गरी जनसेवा समाज नेपालले पनि त्यति बेला हामीलाई फुल्ने फल्ने अवसर दिएको थियो।
पछाडि पछाडि
यति बेला म त्यो क्षणहरू सम्झन चाहन्छु। भन्दै म समय धेरै लिन्न, एउटा गीत मैले प्रस्तुत गर्ने अनुमति चाहेँ।
ल ठिक छ।
यो पुरानो गीत
सर त भूमिका बाँधेरै भएन हौ।
अघि
स्टार्ट गरेँ है त मैले। ल त तपाईँ पो राम्ररी खिच्नुहुन्छ त हौ भिडियो।
सर।
लु त परे गरेर खिच्छ नि।
भएन त सर, भइरहेको छ।
अँ भइरहेछ, यहाँ चलिरहेको छ 0-0।
हातमाथि।
सर, क्यामेरा सरको।
Thank you so much.
ए 0-0 भयो ल।
गाडीमा बसी परको गाउँलाई हेर्दा लाग्छ मलाई तिमीले पनि सम्झिँदै होला। फुलेको बाला पिरतीको माला तिम्रो मनमा पनि होला माया मोह। यसरी नै लाग्ने भो मेला रमाइलो मेला घुम्न हिँडेको बेला। चौतारीमा कुरी बसेको छौ कि कतै मलाई। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला। चौतारीमा कुरी बसेको छौ कि कतै मलाई। Thank you.
पुरस्कार वितरणको कार्यक्रम भइरहेको छ।
पहिला सर यहाँ बोलाएर दिने हो नि त, त्यहाँ राखेर त गाह्रो हुन्छ। अब हामी सुरुबाट स्टार्ट गर्छौँ। अघि यहाँ मैले जे नाम छ त्यही गरेँ सुरुबाटै। हाम्रो पहिलो रहेको छ निबन्ध लेखन प्रतियोगितामा म यो पुरस्कार हस्तान्तरणको लागि प्रमुख अतिथि रामबहादुर राई र अबिर लगाइदिनुको लागि म हाम्रो विशेष अतिथि जयेश्वर राईज्यू र धर्मराज राईज्यूलाई अनुरोध गर्दछु। अबिर लगाइदिनुको लागि जयेश्वर राईज्यू, धर्मराज राईज्यू र पुरस्कार व्यवस्थापनको लागि म आदरणीय गुरु प्रवीण भट्टराईज्यूलाई अनुरोध गर्दछु। पहिला निबन्ध लेखन है सर। निबन्ध लेखनमा प्रथम स्थान हासिल गर्ने बहिनी मनिषा परियार, प्लिज आउनुहोला। मनिषा हुन्छ, हामीले सानो पुरस्कारको व्यवस्था गरेका छौँ। यो हाम्रो यो प्रोग्रामलाई स्पोन्सर गरिदिनु हुने हाम्रा यस वडा पालिकालाई हामी मेरी धन्यवाद दिन चाहन्छौँ र हाम्रो वडा अध्यक्षको बाहुलीबाट यो पुरस्कार वितरण हुनेछ। जोरदार तालीले स्वागत गरौँ, बधाई ज्ञापन गरौँ। Thank you very much. धन्यवाद। मनिषा पनि प्रथम हुनुभएको थियो निबन्ध लेखन प्रतियोगितामा। द्वितीय स्थान हासिल गर्न सफल भाइ मन्दीप राई, तपाईँ गएर बस्नुहोस् त्यहीँ। मन्दीप राई द्वितीय स्थान हासिल गर्नुभएको थियो, उहाँ ज्योतिमाईबाट हुनुहुन्छ। यसै गरी तृतीय स्थानमा विनिता राई, यसरी विनिता श्रेष्ठ दल्पा मामीको बहिनी हुनुहुन्छ। Congratulation, many many congratulation and keep it up. Yeah अब विनिता श्रेष्ठ छिटो छिटो गरेर आउनलाई, तपाईँको नाम थाहा छ। अब म वक्तृत्व कला प्रतियोगितामा प्रतियोगिता विजेतालाई बोलाउँछु। First, I'd like to call on the stage Miss Manika Rai from Jyoti Secondary School. Manika Rai, she is the winner of speech competition. Similarly, the next second position holder is Rita Vika. Rita Vika, please come on the stage to receive your prize. Congratulations, Manika, Rita, hurry up, छिटो आउनु न। तृतीय स्थान पोजिसन, तृतीय स्थान ग्रहण गर्नुभएको छ बहिनी कञ्चन राई। कञ्चन राईलाई पनि बधाई, बधाई। अब चित्रकला प्रतियोगिता, चित्रकला प्रतियोगितामा प्रथम हुनुभएको छ भाइ सञ्जीव राई, जाल्पा सेकेन्डरी स्कुल, जाल्पा माविको भाइ सञ्जीव राईलाई बधाई छ, कङ्ग्रेचुलेसन। द्वितीय हुनुभएको छ बहिनी चिमाल राई, चिमाल राई। र तृतीय स्थान पोजिसन, तृतीय स्थानमा प्रतीक विक हुनुहुन्छ। सब चित्रकलाको त्यो सब एकछिन है, एकछिन वेट वेट। हेलो, छवटै छवटा र एउटा त्यो। भाइ सञ्जीव राईलाई कङ्ग्रेचुलेसन। त्यसै गरी बहिनी Chimal Rai second position holder, सानोमा चाहिँ छैन सर, सानो। यसै गरी third position holder Mister Pratik Bika from Jyoti Secondary School. Now our next prize we are going to hand over. This is the chess competition, and from the boys group, the first position holder is Dilip Rai. So I would like to call on this stage Dilip Rai. Dilip Rai is the student of Jyoti School, is very talented. Second position holder is Rabin Rai from Jyoti Secondary School. The big one, sir. Is it? छवटै हो सर, यहाँ छ, यही पनि ओके, होइन ठिकै छ, रवि सरले गरिहाल्छ हामीलाई। सो अहिलेलाई हामी जोरदार तालीले, त्यो होइन, नो नो, this is not, यो चाहिँ होइन, यो होइन सर, यो होइन नि त, ठुलोलाई त होइन नि त, ठिकै नि। कङ्ग्रेचुलेसन। द्वितीय सेकेन्ड पोजिसन होल्डर भनेको चाहिँ हाम्रो रबिन राई। र थर्ड पोजिसन होल्डरको पुरस्कार लिनको लागि म भाइ कसलाई, विजय राई एब्सेन्ट हुनुहुन्छ जस्तो लाग्यो। विजय राईको सट्टा को विजयको भाइ हुनुहुन्छ यहाँ? कोही हुनुहुन्न, कसैले लिइदिनु न। हेलो, ए चेसको हाम्रो क्लास, ए त्यो सरले लिइदिइराख्नु न, खै मैले लिइदिइराख्छु। यो विजय राई हो, क्लास 12को स्टुडेन्ट। अब यसै गरी महिला ए केटीहरूतर्फ चेस प्रतियोगिताको केटीहरूतर्फ प्रथम Simran Rai from Jyoti Secondary School, Spandana Rai Jyoti Secondary School second, and Apeksha Rai also from Jyoti Secondary School first, second. Same हो सर, त्यही हो, सबै मिलाएको छ क्या सर। यो दिँदा पनि हुन्छ, यो दिँदा पनि हुन्छ, त्यही गर्नु न, त्यही हो, हामीले त्यो पुग्छ क्या। Okay, congratulation Simran. Spandana आउनु न तपाईँहरू छिटो, come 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 on stage. अब हामी ब्याडमिन्टन प्रतियोगितामा प्रवेश गऱ्यौँ। ब्याडमिन्टन नगद पुरस्कार है सर, ब्याडमिन्टनको पुरस्कार सही पनि पो गराउनुपर्छ सर, त्यो त सही पनि गराउनुपर्छ, सही गर्ने त्यो यसो गर्नु यो पनि राख्नु कहाँ गयो? हजुर, अब हामी ब्याडमिन्टन प्रतियोगितामा चाहिँ हामीले नगद पुरस्कारको व्यवस्था गरेका छौँ। सो ब्याडमिन्टनको प्रथम टोली Kanchan and Elan from the boys group. Kanchan र एलनलाई यहाँ बोलाउँछु अगाडि।
द्वितीय उदीप एन्ड कुसान। त्यसै गर्नुपर्छ है तपाईँहरूले। फर्स्ट हो। हामीलाई निकै गाह्रो भएकोले हामी नगदै दियौँ। यो नगदको दुरुपयोग नगर्नु होला भाइहरू। यो नगद चाहिँ भर्सक तपाईँहरूले। हजुर हजुर, 800 फर्स्टलाई, सेकेन्डलाई 600, थर्डलाई 400को पुरस्कार म्यानेज गरेका छौँ। ओके, सेकेन्ड पोजिसनको लागि चाहिँ कुसन र उदित छिटो आउनु होला। र तृतीय पोजिसन होल्डर नवराज एन्ड युनिसन 600 रुपियाँ। यो पैसाको दुरुपयोग नगर्नु होला, तपाईँहरूले कुनै काम लाग्ने मटेरियलै किन्नु होला है। दोस्रो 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 तेस्रोहरू आउनै भएको छैन। Please come first. त्यसै गरेर छात्रातर्फ प्रथम हुनुभएका हाम्रा दुई बहिनीहरू Prabha and Manisha. Prabha and Manisha, Prabha and Manisha, Prabha and Manisha. Second position holder Priya and Manika, Priya and Manika,
Sir अलिकति बाटो चाहिँ
Priya and Manika. र third position holder Pramisha and Prashamsa. Come please, please hurry up. Let's move on ahead now. I have another prize, chocolate दौड प्रतियोगिता, चकलेट दौडमा। र तृतीय अनिता विक, 3 because. Hey! Okay, अब हामीसँग टेबल टेनिसको
हो सर, जानुपर्छ।
खेम सर
यो उषा मासतिर गएको थिएँ, दोकान पछि पुगेर आउँछु भनेर, आउँछ होला नि।
त्यो मान्छे हौ केटीहरू।
तिनीहरूलाई लिएर जानुपर्छ नि।
हेलो, उहाँहरूलाई पठाउनु त तपाईँहरू कता जाने? उता जाने?